बिआरआई सम्झौता सरकारले सार्वजनिक गर्ने। सरकारले गत साता चीनसँग भएको Framework for Belt and Road Cooperation BRI सहकार्य सम्झौता सार्वजनिक गर्ने भएको छ। बिआरआई सहकार्य सम्झौताका विषयमा अनेक थरी टीका टिप्पणी भएपछि सरकारले सम्झौता सार्वजनिक गर्ने तयारी गरेको हो। मंगलबार साँझसम्म चीनसँग भएको बिआरआई सहकार्य सम्झौता परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखी सार्वजनिक गर्ने तयारी छ। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, मंगलबार भ्याइएन भने एक दुई दिनभित्र गर्छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गरेका थिए। भ्रमणका समयमा नेपाल र चीनबीच 10वटा सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको थियो। भ्रमणका क्रममा मङ्सिर 18 गते नेपाल र चीनबीच 9वटा र मङ्सिर 19 गते एउटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। मङ्सिर 19 गते बिआरआई सहकार्य सम्झौतामा हस्ताक्षर भएको थियो। संयुक्त विज्ञप्ति जारी भएपछि नेपाल र चीनबीच बिआरआई सहकार्य सम्झौतामा हस्ताक्षर भएको थियो। बिआरआई सम्झौताका सम्बन्धमा भएका नभएका अनेक थरी टीका टिप्पणी हुन थाल्यो। केहीले जानी नबुझिकन सम्झौताको गलत व्याख्या गरिरहेका छन्। जनतामा गलत धारणा नबनोस् भनी सम्झौता सार्वजनिक गर्ने निर्णयमा हामी पुगेका हौँ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। बिआरआई सहकार्य सम्झौताका हकमा सत्तारूढ दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच मतभिन्नता थियो। काङ्ग्रेस अनुदान मात्र लिने, ऋण लिन नहुने पक्षमा उभिएको थियो भने एमाले आवश्यकता हेरी ऋण र अनुदान सहायता दुवै लिने पक्षमा। बिआरआई सम्बन्धमा साझा धारणा बनाउन एमाले र काङ्ग्रेसले षड्यन्त्र बनाएका थिए। षड्यन्त्रले बिआरआई अन्तर्गत ग्रान्ट फाइनेन्सिङ लिने गरी साझा धारणा बनाएको थियो। त्यसपछि नेपालले बिआरआई सहकार्य सम्झौताको प्रस्ताव पठाएको थियो। चीनले पठाएको प्रस्तावमा पनि ऋण भन्ने शब्द थिएन, तर नेपालले ग्रान्ट फाइनेन्सिङ लिने भनी प्रस्ताव पठाएपछि चीनले ग्रान्ट हटाउन अनुरोध गरेको थियो, जसका कारण सम्झौता अलि पछि धकेलिएको थियो। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरी ग्रान्ट फाइनेन्सिङको ठाउँमा एड फाइनेन्सिङ राख्ने सहमति भयो र यसलाई चीनले पनि स्वीकार्यो अनि सम्झौता सम्भव भएको हो, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिआरआई सम्झौतालाई थप स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीका अनुसार बिआरआई अन्तर्गत सञ्चालन हुने हरेक परियोजनाको छुट्टा छुट्टै सम्झौता चीनसँग हुनेछ। ऋण लिने कुरै चलेको छैन। फेरि कहाँबाट आउँछ यो कुरा? ऋणको सारङ्गी किन बजेको छ? ऋणसँग यो सरोकार राख्दैन। बिआरआई कार्यान्वयनमा हरेक आयोजनामा चीनसँग छुट्टा छुट्टै सम्झौता हुन्छन्, चीनबाट फर्किने क्रममा प्रधानमन्त्री ओलीले भनेका थिए। ऋण लिने वा अनुदान सहायता यो सम्बन्धित परियोजनाको सम्झौतामा उल्लेख गरिनेछ। आवश्यकता हेरी ऋण र अनुदान दुवै सहायता लिन सकिने गरी चीनसँग बिआरआई सहकार्य सम्झौतामा हस्ताक्षर भएको छ। हामीले सम्झौतामा बिआरआई अन्तर्गत 10 परियोजना प्रस्तुत गरेका छौँ। सुरुमा यी 10वटा परियोजनामा काम गर्नुपर्छ भन्ने छैन। हाम्रो आवश्यकता अनुसार सुरुमै अर्को नयाँ परियोजनामा पनि काम गर्न सकिन्छ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। परियोजना छान्न र ऋण वा अनुदान के लिने भन्ने निर्णय गर्न हामी स्वतन्त्र छौँ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले पनि नेदरल्यान्ड्स र जर्मनीको भ्रमणमा निस्किनु अघि शनिबार चीनसँग भएको बिआरआई सहकार्य सम्झौताबारे स्पष्ट पारेकी थिइन्। बिआरआई सम्झौतामा ऋण लिने भनी कतै नलेखिएको उनले बताएकी थिइन्। बिआरआई सहकार्य सम्झौताबारे नेपालमा बुझ्दै नबुझी टीका टिप्पणी भइरहेको उनको भनाइ थियो। हामीले बिआरआई अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेका हौँ, ऋण लिने भन्ने कुरा कतै छैन, परराष्ट्र मन्त्री राणाले भनेकी थिइन्। बिआरआई सम्झौता अनुसारका परियोजनाहरू पनि दुवै देशको सहमतिबाट अघि बढाइने विषय स्पष्टसँग सम्झौतामा उल्लेख गरिएकाले नेपालको सहमति अनुसार नै सम्झौता अघि बढ्ने उनले स्पष्ट पारेकी थिइन्। बिआरआईका विषयमा धेरै टीका टिप्पणी भएपछि काङ्ग्रेसको सोमबार बिहान बसेको केन्द्रीय समितिको बैठकमा पनि यस विषयमा छलफल भएको थियो। सम्झौता हुनुभन्दा धेरै अगाडि काङ्ग्रेसको कार्य सम्पादन समितिले बिआरआई अनुदानको रूपमा स्वीकार गर्ने तर ऋण स्वीकार नगर्ने निर्णय गरेको थियो। त्यसमा बिआरआई सम्झौता ग्रान्ट फाइनेन्सिङ नभएर एड फाइनेन्सिङ आयो भन्ने विषयवस्तुको सार्वजनिक रूपमा चर्चा भएको छ। त्यो फाइनेन्सिङमा अनुदान स्वाभाविक रूपमा पर्ने भइहाल्यो। अब आउने परियोजनाका सूचीहरूमा सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुन परियोजनामा चीन सरकार अनुदान दिने तयार हुन्छ ती परियोजनामा मात्र सम्झौता गर्ने भन्ने कुरा भएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। नेपालले सन् 2014मा बिआरआईमा सैद्धान्तिक सहमति जनाएको थियो। सन् 2017 मे 12मा नेपाल र चीनबीच बिआरआई फ्रेमवर्क समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको थियो। सन् 2024 डिसेम्बर 4मा नेपाल र चीनबीच Framework for Belt and Road कोअपरेसनमा हस्ताक्षर भएको हो। नेपाल र चीन दुवैले सन् 2017मा भएको बिआरआई फ्रेमवर्क समझदारी पत्र पनि हालसम्म सार्वजनिक गरेका छैनन्। यसैबीच गत साता Framework for Belt and Road Cooperation सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौतालाई लिएर अनेक थरी टीका टिप्पणी हुन थालेपछि सरकार सम्झौता सार्वजनिक गर्ने निर्णयमा पुगेको हो।